नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
प्रमुख राजनीतिक दलहरुबीच अविश्वासको वातावरण देखिएको छ। सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसबीच अविश्वास देखिएको छ। नेकपाले आफ्नो राजनीतिक प्रतिवेदनमा पूँजीवादीहरूको पार्टीको आरोप लगाएको छ।
यसलाई प्रमुख प्रतिपक्षी दल कंग्रेसले आपत्ति जनाएको छ। कंग्रेसले औपचारिक रूपमा नै टिप्पणी गर्दै आन्दोलनका साझेदारहरुबीच असहिष्णुता व्यवहारमा उत्रेको भनेको छ। यता कंग्रेसले नेकपाको केन्द्रीय कार्यालय रहेको धुम्बाराही भवन अनियमितताको रूपमा प्रयोग भएको आरोप समेत लगाएको छ। जानकारहरूले मुलुक समृद्धितर्फ अघि बढाउनु पर्ने बेला दलहरूबीच बढ्दो विवादले मुख्य लक्ष्य प्रभावित हुने बताएका छन्।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। नेकपाको राजनीतिक प्रतिवेदनमा दृष्टि दोष भएको कांग्रेसको टिप्पणी, नेकपाको केन्द्रीय कार्यालय अवैध भएको आरोप।
नेकपाले तत्काल सरकारी जग्गाबाट बाहिरिएर नीति नियम र नैतिकतालाई थप लज्जित बन्नबाट जोगाउनेछ।
कर्मचारी सरुवामा राजनीतिक आस्था राख्न नहुने सांसदहरूको सुझाव। स्थानीय तहका कर्मचारीहरूलाई प्रदेशभित्र सरुवा गर्ने प्रावधान राख्न आग्रह।
वर्षौँ राखिदिएर काम गर्ने क्षमता ह्रास गर्नुहुन्न। नयाँ नयाँ ठाउँमा मान्छेले सक्षमतापूर्वक काम गर्छ।
भूमि सम्बन्धी 8औं संशोधन विधेयक पारित। सरकारी भवन बनाउन गौचरणको जग्गा सरकारको स्वीकृति लिएर प्रयोग गर्न सकिने व्यवस्था।
हदभन्दा बढी जग्गा राख्न स्वीकृति दिने प्रयोजनार्थ नेपाल सरकारले नेपाल राजपत्रमा।
प्रदेश नम्बर 3 को स्थायी राजधानी काठमाडौँ उपत्यकामा तोक्न नसकिने मुख्यमन्त्री डोरमणि पौडेलको भनाई, केही दिनमै तोकिने स्पष्टोक्ति।
सबभन्दा पहिले राजधानीका यो राजधानीको पपुलेसनलाई डाइभर्ट गर्नुपर्छ।
र भारतको निर्णयपछि कश्मीरमा के हुने भन्ने चिन्ता सर्वत्र, मानवाधिकारमा संवेदनशील हुनुपर्ने राष्ट्रसंघको चासो। हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सत्तारूढ दल नेकपाको राजनीतिक प्रतिवेदनमा कांग्रेसबारे इमान्दार दृष्टि नराखी दृष्टि दोष प्रस्तुत गरेको बताएको छ। बिहिबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले दृष्टि उप दृष्टिकोण व्यक्त गर्न मिल्ने तर दृष्टिदोषमाथि केवल दया मात्रै गर्न सकिने भन्दै विनम्र ढंगले दया व्यक्त गर्ने बताए।
नेपाली कांग्रेसको नेतृत्वमा सँगसँगै नेपाली कांग्रेसले बोकेको आइडियोलोजी बमोजिम रूपान्तरित हुने प्रयत्न गरेको तत्कालीन एमाले र माओवादी लगायतको दलले बनाएको दृष्टिकोण जे छ त्यसमा मैले कुनै दृष्टिकोण भेटिनँ, त्यसमा दृष्टिदोष मात्रै भेटियो।
त्यस्तै कांग्रेसले सरकारी जग्गामा नेकपाको केन्द्रीय कार्यालय राखिएको समाचारले अचम्ममा पारेको जनाएको छ।
विपरीत सरकारी जग्गामा रहेको समाचारले हामी अचम्मित भएका छौँ। नेपाली कांग्रेस पार्टी अचम्मित पनि भएको छ र नेपाली कांग्रेस पार्टीलाई दुखित पनि तुल्याएको छ। सरकारी जग्गाको भोग चलनसँग सम्बन्धित नीति नियमको पालनामा स्वयं सत्तारूढ दलले गम्भीरता राख्दैन भने अरूका लागि उपदेशको नैतिकता कारुणिक विषय बन्न पुग्छ। हामी आशा गर्छौँ यस्तो गम्भीर गल्तीप्रति क्षमायाचना गर्दै नेकपाले तत्काल सरकारी जग्गाबाट बाहिरिएर नीति नियम र नैतिकतालाई थप लज्जित बन्नबाट जोगाउनेछ।
पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले निजामती कर्मचारी बस पार्क प्रकरण, नेकपाको पार्टी कार्यालय लगायतका विषयमा कांग्रेसको धारणा सार्वजनिक गरेको थियो। प्रतिनिधि सभाका सांसदहरूले राजनीतिक आस्थाका आधारमा कर्मचारीलाई सरुवा गर्ने प्रावधान नराख्न सरकारलाई सचेत गराएका छन्। सत्तारूढ दल नेकपाका सांसद जनार्दन शर्मा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद देवेन्द्र राज कणेलले राजनीतिक आस्थाको आधारमा कर्मचारी सरुवा गर्ने प्रावधान राखिएको उल्लेख गर्दै हटाउन माग गर्नुभएको हो। सहमतिको आधारमा स्थानीय तहको कर्मचारीलाई प्रदेशभित्रको अन्य स्थानीय तहमा सरुवा गर्न सकिने प्रावधान विधेयकमा उल्लेख गरिएको छ।
सहमतिको आधारमा राख्ने हो भने उसले उसको ब्याकग्राउन्ड हेर्छ, कुन ट्रेड युनियनबाट हो, कुन यो काङ्ग्रेस हो कि कम्युनिस्ट हो कि अब मधेसी दल हो कि कुन दल हो, या यसले गर्दाखेरि यो सहमति उसले पाउँदै पाउन्न। त्यस कारण चाहिँ नि यो सहमति हटाउनुपर्छ। रिक्त ठाउँ छ भने अनिवार्य रूपमा राख्नै पर्छ भन्ने कुराहरू त्यसलाई एउटा त्यो हिसाबले जानुपर्ने मेरो आग्रह।
सत्तारूढ नेकपाका सांसद शर्माले पनि सहमतिको नाममा कर्मचारीहरूलाई सरुवाका लागि बाध्य पार्ने ढंगले सो प्रावधान राखिएको उल्लेख गर्दै मान्य नहुने स्पष्ट पार्नुभयो।
मान्छेलाई मोनोटोस गरेर एउटै एउटै ठाउँमा वर्षौँ राखिदिएर काम गर्ने क्षमता ह्रास गर्नुहुन्न। नयाँ नयाँ ठाउँमा मान्छेले सक्षमतापूर्वक काम गर्छ। एउटै ठाउँमा हुँदाखेरि त्यहाँ घेराबन्दी गर्ने अनेक गर्ने समस्याहरू हुन्छ। त्यस कारणले कानुन बनाई प्रदेशले त्यो गर्न सक्नेछ भन्नुपर्छ, सहमतिको आधारमा राख्नु हुँदैन।
समितिका सदस्यहरूले कर्मचारीहरूको सरुवा आवश्यकताको आधारमा हुनुपर्ने कानूनी व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। संघीय संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले भूमि सम्बन्धी 8औं संशोधन विधेयक 2075 पारित गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी मन्त्रालयले पेश गरेको सो विधेयक समितिका सदस्यहरू, संशोधनकर्ता सांसदहरू र विज्ञहरूको सुझावसहित पारित गरेको हो। समितिका सदस्य, संशोधनकर्ता सांसदहरू र विज्ञहरूसहितको सुझावलाई समेटेर सो विधेयक पारित गरिएको समितिकी सभापति पूर्णकुमारी सुवेदीले जानकारी दिनुभयो।
वा संस्थाले यस ऐनमा तोकिएको हदबन्दीभन्दा बढी जग्गा खरिद गरी उपयोग गरिरहेको रहेछ भने एक पटकको लागि त्यस्तो हदभन्दा बढी जग्गा राख्न स्वीकृति दिने प्रयोजनार्थ नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको दस्तुरसहित तोकेको म्यादभित्र निवेदन माग गर्न सक्नेछ।
सभापति सुवेदीले पारित विधेयकमा सरकारी कार्यालय भवन निर्माणका लागि गौचरणको जग्गा नेपाल सरकारको स्वीकृति लिएर प्रयोग गर्न राखिएको बताउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले जुम्लामा विद्युतीकरणको विषयमा बोल्दै गर्दा संसदमा पनि विद्युत अवरुद्ध हुन पुग्यो। सांसद गजेन्द्र महतले उठाएको प्रश्नको जवाफ दिन रोस्टम पुग्नुभएका मन्त्री पुन बोल्दा बोल्दै बत्ती निभेको हो। बत्ती निभे पनि उहाँ बोलिराख्नुभयो। करिब 15 सेकेन्डपछि बत्ती बलेको थियो। जुम्लामा बिजुली अवरुद्ध भएको जानकारी गराउन पटक पटक प्रयास गर्दा पनि मन्त्री पुन र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बेवास्ता गरेको आरोप लगाएका छन्। त्यसैको जवाफ दिँदै ऊर्जा मन्त्री पुन आजको बाइट अफ the डेमा।
रामारोशन लगायतका ठाउँमा विद्युतीकरण कुरो छ। गत वर्ष रकम रहेको छ, टेन्डर क्रममा छ। थप अहिले पनि त्यहाँका अध्यक्ष लगायत प्रदेश सदस्य साथीहरू मन्त्रालयमा पनि आउनुभएको थियो, त्यसलाई हामी प्राथमिकता छ। सुदूरपश्चिम सबै ठाउँलाई विद्युतीकरणलाई हामी एकमुष्ट टेन्डर गर्ने क्रममा छौँ। त्यसैले यो ठाउँ त्यो ठाउँ भन्ने नै रहेन कि सिँगै प्रदेशलाई नै बहुवर्षीय टेन्डरमा हामी जाँदैछौँ।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संविधानको मर्म अनुसार कानुन निर्माणको कामलाई तीव्रता दिइरहेको बताउनु भएको छ। तिमल्सिनाले संविधानले कुनै पनि नागरिकलाई भेदभाव गर्न नहुने व्यवस्था गरेको उल्लेख गर्दै सबै नागरिक समृद्धि हुने गरी समृद्धिको अभियानलाई अघि बढाउन पनि तीनवटै तहको सरकारको ध्यान आकर्षण गराउनु भएको छ। राजधानीमा भएको एक कार्यक्रममा उहाँले समृद्धिको अभियानलाई अघि बढाउन नागरिकमाथि कुनै पनि प्रकारको विभेद हुन नदिन सरकारलाई सचेत पनि गराउनु भएको छ।
राजनीतिक अधिकार प्राप्तिका लडाइँहरू पुरा गरेर हामी अब देश सबै नेपालीहरू एक भएर गरिबी, अशिक्षा, पछौटेपनबाट यससँग लडेर मुक्ति पाएर अब एउटा समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने, जहाँ सबै नेपालीले खान, लाउन, बस्न, शिक्षा, स्वास्थ्य, रोजगार सबै खालका अवसरहरू समान रूपमा सबैले पाएको।
क्रममा अध्यक्ष तिमल्सिनाले संस्कृतिविद सत्यमोहन जोशीलाई पनि सम्मान गर्नुभएको थियो।
सुनको मूल्य प्रति तोला 70,000 रुपैयाँ पुगेको छ। अहिलेसम्मकै सबैभन्दा बढी मूल्य हो यो। नेपाल सुन चाँदी व्यवसायी महासंघले बिहिबारका लागि छापावाला सुनको मूल्य अहिलेसम्मकै सबैभन्दा बढी कायम गरेको छ। पछिल्लो समय सुनको मूल्य लगातार बढिरहेको छ। शुक्रबारदेखि उकालो लागेको सुनको मूल्य त्यसपछि हरेक दिन बढ्दैछ। बुधबार 69,500 रुपैयाँमा कारोबार भएको सुन बिहिबार 70,000 पुगेको हो। नेपाली बजारमा दिनदिनै नयाँ रेकर्ड राखेको सुनको मूल्य विश्व बजारमा भने यसअघिको उच्च मूल्यमा पुगेको छैन। अमेरिका र चीनको व्यापार युद्ध र अमेरिकाको केन्द्रीय बैंकले ब्याजदर घटाउनुलाई नै अहिले सुनको मूल्य बढ्नुको प्रमुख कारण मानिएको छ। यता मूल्य अत्यधिक हुँदा सुनको कारोबार भने ठप्प जस्तै भएको छ। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले काठमाडौँ बाहिर नै प्रदेशको राजधानी तोकिने बताउनु भएको छ। कार्यक्रममा काठमाडौँमा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री पौडेलले सिंहदरबारको छायाभित्र प्रदेशको स्थायी राजधानी तोक्न नसकिने स्पष्ट पार्नु भएको छ। उहाँले हेटौडा नै हुनुपर्छ भन्ने पक्षमा आफू नरहेको तर सिंहदरबार नजिक भने कुनै हालतमा स्थायी राजधानी हुनै नसक्ने बताउनु भएको छ।
यो सिंहदरबारको छायाभित्र आएर राजधानी प्रदेशको राजधानी बस्दैन। सिंहदरबार यही छ। हामी 20 वर्षसम्म 25 वर्षसम्म केमा लड्यो भने राजधानीलाई कसरी व्यवस्थित गर्ने, राजधानीका जनतालाई कसरी डाइभर्ट गर्ने, यो पपुलेसनलाई कसरी हामीले बाहिर लैजान सक्छौँ, कसरी बाहिरको क्षेत्रलाई विकास गर्ने, अनि सबै मान्छे काठमाडौँमा आउने र काठमाडौँ अस्त व्यस्त सहरको रूपमा रूपान्तरण हुने कुराको अन्त्य गर्न सबभन्दा पहिले राजधानीका यो राजधानीको पपुलेसनलाई डाइभर्ट गर्नुपर्छ। त्यो एउटा वैज्ञानिक आधार हो।
आफू राजधानी नुवाकोट रामेछापमा बनाउन भने पनि तयार रहेको बताउनु भएको छ। मुख्यमन्त्री पौडेलले अब केही दिनभित्रै राजधानी तोक्ने समेत स्पष्ट पार्नु भएको छ। प्रदेश नम्बर 3 ले स्थायी राजधानी तोक्न सकेको छैन। राजधानीका लागि संसदीय समिति गठन गरे पनि ठोस निष्कर्ष निस्कन सकेको छैन। नेपाली लोकबाजाको लामो इतिहास भए पनि सरकारी पक्षबाट लोकबाजा संरक्षणमा कुनै काम हुन सकेको छैन। तर बागलुङका रामप्रसाद कडेलले भने व्यक्तिगत रूपमा नै लोकबाजा संरक्षणमा लागेका छन्। उनले नेपाल लोकबाजा संग्रहालय नै नाम राखेर त्रिपुरेश्वरमा संग्रहालय नै स्थापना गरेका हुन्। एक रिपोर्ट।
नेपाली लोकबाजा हराउँदै गएको छ। नेपाली लोकबाजा नेपालीकै महत्त्वमा नपर्दा नयाँ पुस्ताले आयातित विदेशी बाजामा रमाउन परेको छ। तर बागलुङका रामप्रसाद कँडेलले नेपाल लोकबाजा संग्रहालयको स्थापना गरेर आफ्नै तरिकाले लोकबाजा संरक्षणमा जुटेका छन्। नेपालमा 1355 बाजाहरू पत्ता लागे पनि कँडेलले 655 बाजा संकलन गरिसकेका छन्। देशको संस्कृति झल्काउने सम्पत्तिमा सरकारले ध्यान नदिएको कँडेल बताउँछन्।
विश्वविद्यालय कक्षासम्म नेपाली लोकबाजाको कुनै स्थान छैन। अब एकदम कम नम्बरमा चाहिँ अब बिएको लेभलमा अलिअलि होला, त्योभन्दा प्रायः केही पनि छैन। अनि सबै चाहिँ आयातित सङ्गीतहरू हामीले पढिरहेका छौँ, देशको सङ्गीत पढेका छैनौँ। अनि देशको सङ्गीत नपढेपछि देशको बाजा पढ्ने कुरो भएन। त्यसले गर्दा हाम्रो शिक्षाको जुन पाठ्यक्रम सिर्जना गर्ने, पाठ्यक्रम बनाउने निकाय छ नि, त्यो निकाय बेकममा छ।
नेपालीहरूले आफ्नो लोकबाजाको त्यति वास्ता नगरे पनि विदेशी विद्यार्थीहरूले भने नेपालको लोकबाजामा चासो दिएको उहाँको अनुभव छ। संगीत क्षेत्रलाई पाठ्य सामग्रीमा समावेश गरेर यसको संरक्षणमा नलागे नेपाली लोकबाजाको इतिहास छिट्टै सकिने उहाँ बताउनुहुन्छ।
हामी एउटा संस्था हो, नेपालमा म्युजियम ऐन छैन। अनि हामीले म्युजियम ऐन नभएर हामीले जिल्ला प्रशासन कार्यालयमा एउटा सामाजिक संस्थाको रूपमा सङ्ग्रहालय दर्ता गर्नु परेको छ। अनि एउटा सामाजिक संस्थाले अवेरनेस जनचेतना जगाउन सक्छ के, त्योभन्दा ठुलो काम गर्न सक्दैन। यी बाजाहरू हामीले जम्मा गरेका छौँ, यो बाजाहरू चाहिँ राज्यले जिम्मा लियोस् भने हामी भनिरहेका छौँ।
नेपालमा 60,000 लोकभाका रहेका छन्। नेपालमा आर्य, नेवार, दमाई, कुसुन्डा लगायतका हरेक जात जातिको आफ्नो पहिचानका बाजाहरू छन्। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट सीता नेउपानेको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। आगामी असारदेखि 70 अर्बको लगानी कार्यान्वयनमा आउने भएको छ। नेपालमा आउने असार 16 गतेदेखि 70 अर्बको लगानी कार्यान्वयनमा आउने भएको हो। यसका लागि अर्थ मन्त्रालय र अमेरिकी सरकारको प्रतिनिधिका रूपमा मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच 2074 भदौमा सम्झौता भएको थियो। उक्त रकमले दुईवटा फरक फरक आयोजनामा लगानी हुनेछ, जसमा 400 केबी क्षमताको 318 किलोमिटर लामो प्रसारण लाइन र 3वटा उच्च क्षमतायुक्त सबस्टेसन निर्माण हुनेछ। यस्तै 300 किलोमिटर रणनीतिक सडकको मर्मत सम्भव कार्यमा खर्च हुनेछ।
कम्प्याक्ट कार्यक्रमका लागि एमसीसीले 50 करोड अमेरिकी डलर तथा नेपाल सरकारले 13 करोड अमेरिकी डलर उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। यस कार्यक्रम अन्तर्गत दुईवटा आयोजना कार्यान्वयन गरिँदैछ। पहिलो, 400 केभी क्षमताको 318 किलोमिटर लामो प्रसारण लाइन एवं 3वटा उच्च क्षमतायुक्त सबस्टेसन निर्माणमा मूल रूपमा केन्द्रित विद्युत प्रसारण आयोजना र दोस्रोमा बढीमा 300 किलोमिटर रणनैतिक सडकको मर्मत सम्भार कार्यमा मूल रूपमा केन्द्रित सडक मर्मत सम्भार आयोजना।
कम्फ्याक्ट सम्झौता कार्यान्वयनमा लैजानु अघि नै सरकार सामु 6वटा फरक शर्त राखिएको छ, जसमा विद्युत नियमन आयोगको गठनका लागि कानुनी बाटो खुलाउनु पर्ने, कम्फ्याक्ट सम्झौताको संसदीय अनुमोदन हुनुपर्ने, बुटोलबाट भारतको गोरखपुरसम्म सीमाबाट प्रसारण लाइन निर्माणका लागि योजना बनाउनु पर्ने लगायत रहेका छन्। आयोजनामा 50 करोड अमेरिकी डलर अमेरिकाको हुनेछ भने 13 करोड अमेरिकी डलर नेपाल सरकारको लगानी रहनेछ। आयोजना 5 वर्षभित्र सम्पन्न नभए अनुदान रकम फिर्ता जानेछ भने समय पनि थप मिलेनियम च्यालेन्ज कर्पोरेसनको भनाइ छ। अब स्पोर्ट्स न्युज।
अर्को महिना श्रीलङ्कामा आयोजना हुने एसीसी 19 वर्षमुनि U19 Asia cup खेल्ने नेपाली युवा टोलीको प्रशिक्षण सुरु भएको छ। काठमाडौँमा उपलब्ध 17 खेलाडीलाई समेटेर किर्तिपुर स्थित त्रिवी मैदानमा अनौपचारिक प्रशिक्षण सुरु गरिएको हो। एक महिना अघि मात्र मलेसियामा सम्पन्न एसीसी इस्टर्न रिजन च्याम्पियनसिपको उपाधि हासिल गरेर नेपाल एसिया कपमा स्थान बनाएको थियो। नेपाली युवा टोलीको औपचारिक प्रशिक्षण भने यही साउन 27 गतेदेखि मात्र सुरु हुने नेपाली U19 टोलीका प्रशिक्षक विनोद दासले जानकारी दिनुभयो। आगामी भदौ 20 गतेदेखि 28 गतेसम्म आयोजना हुने एसीसी U19 Asia कपमा एसियाका 5वटा टेस्ट राष्ट्रहरू 8 टोली सहभागी हुनेछन्, जसमा नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, बंगलादेश, अफगानिस्तान, संयुक्त अरब, UAE र कुवेतले प्रतिस्पर्धा गर्नेछन्।
अब इन्टरनेसनल न्युज। नरेन्द्र मोदी नेतृत्वको सरकारले गत सोमबार संविधानको धारा 370 खारेज गरेर जम्मू कश्मीरलाई केन्द्र प्रशासित सरकार बनाएसँगै यतिबेला विश्वको ध्यान भारततर्फ केन्द्रित छ। अमेरिकाले सूक्ष्म ढंगले अध्ययन गरिरहेको बताइरहँदा पाकिस्तान भारतको निर्णयको विरोधमा छ भने चीनले पनि यसलाई मान्य नहुने बताइरहँदा कश्मीरमा के हुने हो भन्ने कौतूहल बढ्दै गएको छ। एक रिपोर्ट।
जम्मू कश्मीरमा के भइरहेको छ कसैलाई थाहा छैन। नेता नजरबन्दमै छन् भने संचार सबै ठप्प पारिएका छन्। यता भारत सरकारले गरेको निर्णयपछि जम्मू कश्मीरका जनताले यसबारेमा कस्तो क्रिया प्रतिक्रिया दिइरहेका छन् भन्ने आम कौतूहल बढ्दै गएको छ। उता सरकारको निर्णयको भने खुलेर भारतमा प्रशंसा भइरहँदा विश्वभर यसको समर्थन र विरोध गर्ने क्रम सुरु भएको छ। पाकिस्तानले कश्मीरका जनतालाई जानकारी पनि नगराई निर्णय गरिएको भन्दै अन्तर्राष्ट्रिय अदालत र संघ संस्थामा भारत विरुद्ध उजुरी वा कुरा राख्ने बताइरहेको छ। उता अमेरिका पनि यो विषयलाई नजिकबाट नियालिरहेको बताउँदा भारत आन्तरिक मामिलामा हस्तक्षेप गर्न नहुने भन्दै सबैलाई चेतावनी समेत दिन थालेको छ। लद्दाखको विषयमा चीनले भारतद्वारा बनाइएको घरेलु कानूनले सीमा क्षेत्रमा काम गर्न नसक्ने जनाएको छ।
लद्दाखको बारेमा सोधिएको प्रश्नमा चीनका विदेश प्रवक्ताले चीन सदा चीन भारत सीमाको पश्चिमी क्षेत्रमा चीनको क्षेत्रलाई भारतको प्रशासनिक क्षेत्रमा सामेल गर्ने कुराको विरोध गर्ने बताएका छन्। छिमेकी मुलुकबाट विरोधका स्वर गुन्जिरहँदा नेपालले यस विषयमा धारणा राख्नुपर्ने विषय पनि नउठेका भने होइनन्। तर नेपालले यस विषयमा आफ्नो धारणा दिनु वा पक्ष विपक्षमा उभिनु स्वयं नेपालको मूर्खता बाहेक अरू केही हुन नसक्ने जानकारहरू बताउँदै आएका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफकी छोरी मरियम नवाज शरीफलाई भ्रष्टाचार नियन्त्रण सम्बन्धी निकाय नेसनल अकाउन्टेबिलिटी ब्युरो एनएबीले पक्राउ गरेको छ। मरियम पाकिस्तान मुस्लिम लीग नवाजकी उपाध्यक्ष समेत हुन्। एउटा चिनी उद्योग सम्बन्धी मुद्दामा मरियमलाई पक्राउ गरिएको हो। भ्रष्टाचार गरेको आरोप पुष्टि भएपछि जेल जीवन बिताइरहेका आफ्ना बुबा नवाजलाई भेट्न गएको बेला मरियमलाई पक्राउ गरिएको हो। उनलाई एनएबीले बिहिबार दिउँसो 3 बजेसम्म उपस्थित हुन भनेको थियो। मरियमलाई एउटा प्रश्नावली दिएको थियो र त्यसमा चौधरी सुगर मिलसँग सम्बन्धित प्रश्नहरू थिए। पाकिस्तानी सञ्चार माध्यमका अनुसार मरियमलाई एनएबीको मुख्यालय लगिएको छ। यसअघि नै एनएबीले मरियमलाई उपस्थित हुन पक्राउ पुर्जी जारी गरेको थियो। हामी निरन्तर न्युजमा छौँ। अब फटाफट न्युज।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सत्तारूढ दल नेकपाको राजनीतिक प्रतिवेदनमा कांग्रेसको इमान्दार दृष्टि नराखेको आरोप, दृष्टिकोणमाथि दया मात्र गर्न सकिने कांग्रेसको भनाई। कर्मचारीको सरुवामा राजनीतिक आस्था राख्न नहुने सांसदहरूको सुझाव, स्थानीय तहको कर्मचारीहरूलाई प्रदेशभित्र सरुवा गर्न प्रावधान राख्न आग्रह। भूमि सम्बन्धी 8औं संशोधन विधेयक पारित, सरकारी भवन बनाउन गौचरको जग्गा सरकारको स्वीकृति लिएर प्रयोग गर्न सकिने व्यवस्था। जुम्लामा विद्युतीकरणको विषयमा ऊर्जा मन्त्री बोल्दै गर्दा संसदमा पनि विद्युत अवरुद्ध, करिब 15 सेकेन्ड बत्ती बलेन। प्रदेश 3 को राजधानी हेटौँडा नै हुनुपर्छ भन्ने पक्षमा आफू नरहेको मुख्यमन्त्री पौडेलको भनाई, काठमाडौँमा राजधानी राख्न नहुने तर्क। सुनको मूल्य प्रति तोला 70,000 रुपैयाँ पुग्यो, अहिलेसम्मकै सबैभन्दा बढी मूल्य कायम, मूल्य बढेसँगै कारोबार ठप्प। संविधानको मर्म अनुसार कानुन निर्माणको कामलाई तीव्रता दिइएको राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हाको भनाई, नागरिकलाई भेदभाव गर्न नहुने व्यवस्था गरिएको जिकिर। सरकारले कर्जाको सुरक्षण गर्ने कार्यविधि तय नगरेकाले वैदेशिक रोजगारबाट फर्किएका नागरिकलाई कर्जा दिन नसकेको स्पष्टोक्ति, कार्यविधि तय भए कर्जा प्रवाह गर्ने नेपाल बैंकर्स सङ्घको भनाई। काठमाडौँ महानगरवासीलाई विकास निर्माणको कार्यमा जुट्न मेयर शाक्यको आह्वान, सङ्घीयता विरोधी गतिविधि हुन नदिन नगरवासीलाई आग्रह। नेपाली लोक बाजाको लामो इतिहास भए पनि सरकारी पक्षबाट लोक बाजा संरक्षणमा कुनै चासो देखिएन, नयाँ पुस्ताले आयातित विदेशी कर्जामा रमाउनु पर्ने बाध्यता। सेयर बजारमा परिसूचक नेप्से बिहिबार पनि घट्यो, बैंकहरूले नाफा घट्ने बताएपछि लगानीकर्ताले सेयरको बिक्री चाप बढाए। अर्को महिना श्रीलङ्कामा हुने U19 Asia cup खेल्ने नेपाली टोलीको प्रशिक्षण सुरु, औपचारिक प्रशिक्षण साउन 27 देखि हुने। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफको छोरी मरियम नवाज शरीफ चिनी उद्योग सम्बन्धी मुद्दामा पक्राउ, भ्रष्टाचारमा संलग्न रहेको आरोप। र भारत प्रशासित काश्मीर सङ्कटमा संयुक्त राष्ट्रसङ्घले देखायो चासो, मानव अधिकारको अवस्थाबारे चिन्ता व्यक्त।
अब एउटा रोचक प्रसङ्ग। छोरा वा छोरी जन्मिनुमा पनि ठाउँले फरक पार्छ र नपर्नु पर्ने हो। तर युरोपको एउटा गाउँमा छोरी मात्रै जन्मिएका छन्। सो गाउँमा 9 वर्ष यता छोराको जन्म भएको छैन। यो हेर्नुहोस्। चेक गणतन्त्र र पोल्यान्डको सीमा क्षेत्रमा रहेको यो मिजेस्के ओन्द्रजेनेस्के नामको गाउँमा 9 वर्ष यता छोरा जन्मिएका छैनन्।
सोही कारण यो गाउँमा मेयरले छोरा जन्माउने दम्पतिलाई पुरस्कार दिने घोषणा गरेका छन्। यो गाउँमा पछिल्लो पटक सन् 2010मा एक दम्पतिले छोरा जन्माएका थिए। त्यसयता छोरी मात्रै जन्मिएका छन्। 9 वर्षअघि छोरा जन्माएका दम्पतिले पनि गाउँ छोडिसकेका छन्। झन्डै 300 जना जनसङ्ख्या रहेको सो गाउँ यही कारण दुनियाँभर चर्चित छ। यो गाउँमा अहिले एकजना मात्र बालक छ, जसको उमेर 12 वर्षको भयो। छोरीको मात्र जन्म हुने विचित्रको घटनालाई लिएर विज्ञ पनि अचम्मित छन्। छोरा जन्मनु किन दुर्लभ भयो भन्ने बारे पोल्यान्डको वार्सा स्थित एक विश्वविद्यालयले अनुसन्धान गरिरहेको छ। अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेकपाको राजनीतिक प्रतिवेदनमा दृष्टिदोष भएको कंग्रेसको टिप्पणी, नेकपाको केन्द्रीय कार्यालय अवैध भएको आरोप।
नेकपाले तत्कालै सरकारी जग्गाबाट बाहिरिएर नीति नियम र नैतिकतालाई थप लज्जित बन्नबाट जोगाउनु।
कर्मचारी सरुवामा राजनीतिक आस्था राख्न नहुने सांसदहरूको सुझाव। स्थानीय तहका कर्मचारीलाई प्रदेशभित्र सरुवा गर्ने प्रावधान राख्न आग्रह।
वर्षौँ राखिदिएर काम गर्ने क्षमता ह्रास गर्नुहुन्न। नयाँ नयाँ ठाउँमा मान्छेले सक्षमतापूर्वक काम गर्छ।
भूमि सम्बन्धी 8औं संशोधन विधेयक पारित। सरकारी भवन बनाउन गौचरणको जग्गा सरकारको स्वीकृति लिएर प्रयोग गर्न सकिने व्यवस्था।
हदभन्दा बढी जग्गा राख्न स्वीकृति दिने प्रयोजनार्थ नेपाल सरकारले नेपाल राजपत्रमा।
प्रदेश नम्बर 3 को स्थायी राजधानी काठमाडौँ उपत्यकामा तोक्न नसकिने मुख्यमन्त्री डोरमणि पौडेलको भनाई, केही दिनमै तोकिने स्पष्टोक्ति।
सबभन्दा पहिले राजधानीका यो राजधानीको पपुलेसनलाई डाइभर्ट गर्नुपर्छ।
र भारतको निर्णयपछि कश्मीरमा के हुने भन्ने चिन्ता सर्वत्र। मानवाधिकारमा संवेदनशील हुनुपर्ने राष्ट्रसङ्घको चासो।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।